आजको मौसम हेरौँ है साथीहरू, यस्तो राम्रो, यस्तो बब्बाल भइरहेछ होइन, घाम पनि लागिरहेछ चटक्क परेर। सो हेलो अनि नमस्ते सबैजनालाई, good morning, welcome and welcome back to my YouTube channel। स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आइसकेको छु आज पनि म अर्को नयाँ भिडियोको साथमा। सबैजना भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म चाहिँ अहिले चाहिँ बिहान बिहानै यहाँनिर यस्तो राम्रो मौसम छ, देख्न सक्नुहुन्छ पारिपट्टितिर होइन, यस्तो घाम लागिरहेको छ। हाम्रोमा चाहिँ घाम लागिरहेको छैन भन्दा नि यहाँनिर टुप्पा टुप्पातिर आइपुगिसकिसक्यो, 8 बजिसक्यो नि त। अहिले चाहिँ म चाहिँ घाँस काट्नु भनेर यहाँ बारीतिर आइसकेको छु। म चाहिँ अब यहीँनिर घाँस काट्नेवालामा छु। आज चाहिँ शनिबारको दिन हो होइन, त्यही भएर म चाहिँ यहाँ आएर एकछिन यहाँ बसेर फोन हेर्दै बसिरहेको थिएँ। हेर्दा बस्दा बस्दै 8 बजिहालिसक्यो नि, त्यही भएर अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। आज दिउँसो चाहिँ फेरि हाम्रो खेतमा जानुपर्ने छ कोदो रोप्नको लागि। हाम्रो लास्ट कोदो रोपाइ आज चाहिँ भदौको 6 गते साथीहरू। तर भिडियो चाहिँ अब अलिक ढिलो नै आउँछ होला आउनु चाहिँ, तर 6 गतेको भिडियो हो यो चाहिँ। आज चाहिँ नेकाखेरकोमा आज कोदो रोप्नु जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ फटाफट घाँस काट्छु। अब रातभरि पानी परेर कस्तो शीतै शीत भइरहेछ कि यहाँनिर चाहिँ, तैपनि घाँस त काट्नुपर्ने हुन्छ। यहाँनिर यस्तो राम्रो छ है आजको मौसम चाहिँ साथीहरू। अब म घाँस काटिसकेर भिडियो कन्टिन्यू गर्छु त। अब के साह्रो घाम लागेको साथीहरू, म चाहिँ अहिले चाहिँ माथि नि पुगिसकेँ। अनि यहाँ तुम्मा पिरामा बसेर रोप्नु हुने थियो, त्यही भएर म चाहिँ पिरा बोकेर जाँदैछु। यहाँ तुम्माहरू चाहिँ अघि उकालो जानुभयो उताबाट। घाम लागिरहेछ यति मात्रै होइन, कसरी कोदो रोप्नु पर्ने अझ हुरुक्कै यति होइन, घाम यस्तो लागिरहेछ आज। ल यहीँनिर हो कोदो रोप्ने चाहिँ आज चाहिँ हाम्रो चाहिँ अब यहाँ जोत्दैछ भर्खरै। घरको मालिकले आएर अघि रोप्दै हुँदो रहेछ यहाँ। ल ल कोदो रोप्नु सुरु भइसकेको छ हाम्रो चाहिँ। यहाँनिर अघि एक गरा रोपिसक्यौँ। बिउ हेर्नु न कत्रो कत्रो तल्लो गरा पुग्छ नि मिसिनसँगै फेरि। बिउ हुर्केर बिउ बढेर यहाँनिर छिप्पेर छैन।
आरुबे भन्न लिम्बू चोलाबाट।
8 रुपियाँ अरे।
बिउ आरुवाङ होप्पे हाउ चुम्से भन्दैन।
अनि आएन हौ त्यो भन्नु मलाई। घाम लागेर हुरुक्कै भइरहेछ हाम्रो चाहिँ। अब यत्रो यत्रो गरा रोप्नु पर्ने छ। चिया खानु आमै, चिया खानु। मन यस्तो तिर्खा लागिरहेछ नि, यस्तो तिर्खा लागिरहेछ।
केमा
मैसँग भात खाने
मही खाइदिउँ है मही।
पेट पो लन्छन् त नि।
पालुङ भने पाठी दुध दिने, पालो भने एक महिनामा झर्छ।
हुँदैन भने
स्याहारै स्याहार नपुर्याएको होला हौ। है
लिम्बूले। हाम्रोमा पनि त्यस्तै भएको छ। सानो पाल्नु पर्ने हो, हामी सानो जन्तेले चाहिँ नि सानो यस्तो ठुलो होइन कि सानोले पुग्छ नि मै खानु।
सानो गोरु हुँदैन भैँसी पनि।
ल यहाँ जोतेर चाहिँ सकिनु लाग्यो। हामी चाहिँ चिया खाएर अब उठेको, अब रोप्नु पर्ने हुन्छ। यत्रो ठुलो गरा छन्। किन हाँस्दै हुनुहुन्छ त? अपडेट दिँदै गर्नु परेन।
त्यही त भयो, यहाँ फुलमायाको बर्खासँग हँ?
भाइ चाहिँ बिरामी भएको? भाइ चाहिँ बिरामी भएको?
भाइ चाहिँ बिरामी भएको।
ए
अनि दाँत बाँधिहाल्छ अरे, हुरुक्कै सास जाइहाल्छ अरे, हात खुट्टा अरे घुँडादेखि उँधो चिसो छ अरे। अनि राति नै बाइकमा धामी ल्याउनु पऱ्यो, धामीको होटल टाढो छ अरे, धामी ल्याउनु गएछन् अरे। अनि डाक्टर ल्याउनु उँधो गएछन् अरे। अहिले पठाएर यहाँ छु भन्दै नानी बल्ल बल्ल जागेर यहाँ नानी समाएको छु भन्थ्यो।
छ नि यहाँ आउँदै त छ होला है भुइँबाट।
बिउै छैन।
छैन।
त्यस्तो धेरै फल्दैन, बरु थाङ्रा दुखो गरेर आएर थाङ्रा नै रोप्नु हो।
कति पनि फल्दैन त्यो।
त्यो भुइँमा अलिकति फल्छ,
एक सरो मात्रै हो नि त त्यो त। धेरै हान्नुपर्छ त्यसलाई त।
पोथ्रे चाहिँ होइन,
पाक्नु चाहिँ उसिन्दा अरूभन्दा छिट्टो पाक्छ यहाँ त्यो।
पोथ्रेबाट चाहिँ
कालै रस आउँदो रहेछ अनि फेरि कालो
कालो हुन्छ र?
कालो हुँदैन नि।
कालो पनि हुन्छ है। सिर्किरे
कालो त को नि पोथ्रे उतो हुँदैन नि, कालो बोडा राम्रै हुन्छ।
कालो त हुँदैन।
मिर्च पाएको त यहाँनिर निन्द्रा बिगारेर कि मस्त ठुलो निन्द्रामा
आइपरिरहेको छ मेरो पनि फेरि। फेरि बिहान तिनैचोटि पनि राखेको थिएँ, फेरि फोन आउँछ निदाइराखेको थिएँ।
पकाएर खाने पो हुन्छ त खा।
फेरि भर्खर
ठुलै गरेर रोपिसक्नु आँट्यो। यहाँ हाम्रो खजाना आइसकेछ डोकोमा। म चाहिँ रित्तो डोको चाहिँ किन बोकेर आएको होला भन्छु नि। लसपाती खाउँ यहाँनिर। अघि हामी भन्दै आउँदै थियौँ झानु लगाउने भन्दै।
नभनिकन नि।
साथीहरू म चाहिँ यहाँनिर नासपाती खाने तासेर खाने भनेर यहाँ बाम्पोक र थाल लिएर आउँदैछु यहाँ परतिर काकीहरूबाट। ल म चाहिँ यहाँ नासपाती तास्दैछु।
के त नहिँड्नु त्यही भए पनि उता फेरि पर खेत गर्नु आइजान्छ, घरमा त बस्दैन नि काम।
यहाँ अलिक पर पर है।
ए ल म उता जानु अरे त, म उतै जान्छु।
ल हेरौँ है गाइजहरू, यहाँ नासपाती मैले एक थाल काटेर रेडी बनाएको छु। हेर्नु त कस्तो खमखम लाग्छ।
आउनु है खाइपो हालौँ।
सुँगुरको चारो जस्तो त छैन, यस्तो राम्रो देखिरहेको छ, त्यसो नभनौँ न।
ला पक्लक पक्लक कसरी पो खाउँ।
फुङ्किएको पातले समात्दै
यो जिउ चिलाउने निस्किएर नि फेरि
अँ जिउ चिलाउने छ।
अँ
अस्ति गर्मीको बेला चाहिँ भयो।
तिमीलाई चाहिन्छ मनलाई। यही जिउ चिलाएर नै म त खार्ला खुर्लो घटेको पनि हो।
चाहिँदैन है त्यस्ता मलाई।
सुरुस्ताले त बस्नै पो पाउँदिनँ थिएँ त, हिजो आज अलिक केही आराम।
अस्ति के बेला हो त्यो, न सायद बर्खामा हो न के बेला साह्रै चिलाउँथ्यो, हिजो आज त थिएन हौ।
म त मलाई नै मात्रै कि जस्तो नि हौ, रिस उठेर
छाप्नु फुङ्किएको पातमा
म त्यहीँ टिप्दै खान्छु।
कन्ट्रोलमा
हुन्छ, टिप्दै खाँदा
मलाई पनि यहाँ लगाइदेऊ। आयो हातले थाप्दैन है
छो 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 छो।
ल टिप्दै टिप्ने। ल खमै खम्लो कुरुम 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 सुँगुरले चारो खाएको जस्तो पनि।
कहाँनिर हौ तिम्रो घरको वरो छ त?
घरमुनितिर छैन।
ए ठिक छ त अनि बाटैमा।
मिठो खाले नास्पाती हो यो।
यो अन्तर भाइले एउटा राखेको हाम्रो मैले
थुक्दिनु होला कसम, म त थुक्दिनु सबै देख्यो भने मोबाइलमा
खानेकुरो खाने यति हुँदा
स्याम स्याम कत्रो कत्रो खान्छ त्यो मासु।
घाम केही बिति लागेको आउन आज। म चाहिँ बिउ ल्याउन आएको छु साथीहरू, हेरौँ न हो बिउ कति लामो हो यो। कम्ता ठुल्ठुलो छैन बिउ पनि, गाड्दा गाड्दा हातको टुप्पाहरू दुखेर उरुक्कै भइसक्यो। सफलताको आया कसरी उठ्नु होला अब। आया उरुकै यति धेरै छ रोप्नु पर्ने अझै। अब यहाँनिर घाम लागिरहेको छ यति साह्रो मात्रै होइन आज, के भएर यति साह्रो घाम लागेको आउनु फेरि। आया यहाँ शीतल ठाउँमा बाजा बाजै होला जस्तो छ आज।
एउटा गरिहाल्न यहाँ पनि फेरि ए गर्दै पो रहेछ हेर न। अघि पथङ राख्नु छैन त्यहाँ
मेरो अघि त्यहाँनिर छोडिराखेर जानु थिएछ होइन टोपी।
टोपीले के गर्छ?
यस्तो साह्रो घाम लागिरहेछ यहाँ, अलिकति रुखको छेउमा शीतल भएको बाजा बाजै होला जस्तो रोप्नु।
बाजा तोड्दैछ। अघि बस्नु भएछ।
एकजना तुम्मा यहाँ एक्लै अरे टुप्पातिर ठिक्क शीतल शीतल पो भएछ तुम्माकोतिर पनि। भोक लाग्यो नि यहाँ किबी टिप्दै खानु, यहाँ किबी पनि रहेछ।
हस्
दुई दाना फलिरहेछ फेरि, के भन्नु र जिन्दगीमा। अँ
खोर्सानीको कुरा जस्तो आउँछ।
खोर्सानी हौ।
बिर्स्यौ?
अँ बिर्सेँ त मैले त।
हाम्रो भागमा यस्तै फल्यो भने
ए लास्टै घाम लाग्यो आज, लास्टै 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 लास्टै।
हाम्रो कर्ममा यस्तै थियो, यस्तै फल्यो पनि भन्नै पर्छ।
बिउ फेरि के भन्नु र, यहाँ एक एक मान्छेको छ, यस्तो लामो बिउ छ, यत्रो मोटो मोटो छ, गाड्नु पनि उत्तिकै साह्रो। ठुलैवाला रोपिसक्यो है, राजा घरै रोपिसक्यो। ओइ गाडा गुरु पक्रेको कि आकाश मर्ने गरी घाम लाग्यो अनि अब फेरि आकाश कराउनु थाल्यो, अब पानी पर्ने होला। खाजा खान जाने बेलामा चाहिँ घाम र के अरे घाम पनि मर्छ पो त। जिन्दगीको गोरेटोमा
घाम लाग भन्ने बेला भयो।
घामै लाग्यो, पानी पर्नुभन्दा त बरु।
अब गऱ्याङ गऱ्याङ गर्नु थाल्यो पानी त। ल मेरो त पलक छ।
मैले त घरमै छोडेको छु।
म त घरतिर आउनु कता कता नि बारी थाहा नै छैन है।
अब यति रोप्नु पर्ने छ, तर बिउले चाहिँ पुग्दैन होला सबै चाहिँ। अब चाहिँ हामी चाहिँ खाजा खानु जानु लागेको। अघि नस्पातीहरू खाजा खाएर भोकै लागेको थिएन, आज चाहिँ ढिलो खाजा खाएको, 3 बजिसक्यो अब चाहिँ, नत्र सधैँ त 2 बजी नै खाइन्थ्यो। बोडी रोपेको छ तल चाहिँ उम्रिसकेछ। ल खाजा खानु सुरु भयो है हाम्रो चाहिँ। अब चाहिँ
टोलीहरूको
टोलीहरूको
यति बेला
म त यत्रो बेला त खाँदिनँ हौ साइली।
हाम्रो खाजामा छ चाम्रे अनि गुन्द्रुकको अचार अनि काँक्राको तरकारी छ।
केटा
अब चाहिँ खानुपर्ने हुन्छ।
काम नगरे पनि खानु त बल गर्नु अरे। काम चाहिँ बन्द गरेको छैन है दिदी।
लिम्बू गाउँमा त खाजा छिटो खाँदैन नि साइली।
होइन, उँधो पनि ढिलै खान्छ।
होइन होइन खान्थ्यौँ तर आज त भएर नस्पातीले ऐस ऐस भइएर झन्डै मऱ्यो।
म त अहिले होइन बोलाएको। त्यो धुले
ल ल टोलीहरू खाजा खाइसकेर नि अब चाहिँ हामी यहाँ बारीमा आइपुगिसकेको।
अरे हो नि, हामी सिक्ने त
अर्को जेठीआमा त सबै तिमीहरूको त टाउके नि पो त हौ म त।
अगाएर
अब मूल घर त्यतै पऱ्यो नि। हामी त टिका लाउन आउँछौँ पो भोलि पर्सि।
माइती आमा र जेठी आमा मुनि त।
पानी पर्न थाल्यो साथीहरू। यहाँ हेरौँ न नस्पाती अघिको यहाँनिर त्यतिकै बिग्रिन आँटिसकेको छ र म चाहिँ खाइदिनु पर्यो भनेर। रोपौँ है रोपौँ। ल गाइजहरू अब चाहिँ आजको हाम्रो मेलो चाहिँ सकिसकेको छ। यति चाहिँ बिउले पुगेन र तोरी हान्ने रे टोलीहरू। अब चाहिँ हामी चाहिँ सबै रोपिसकेर घरतिर लागेको। कोदो पनि रोपिसक्यो। अब चाहिँ अहिले सालको लागि चाहिँ के हौ, मलाई चाहिँ यो दुङदुङे भन्ने कुरा चाहिँ फेरि प्याट नि, यसको गन्धै मिठो लाग्दैन है।
सेलदोरमा त मिठो
बोजूले त यहाँ हदी पो रोप्नु भयो कि लडाइराखेको मात्रै देख्छु त नि।
मलाई त मनपर्छ कुन्नि।
ए
रोपेको छ
रोपेकै हो।
ए यहाँ भाँचो। ल साथीहरू अहिले चाहिँ बेलुकी भइसकेको छ। म चाहिँ सबैजनालाई खाना खाइसकेको अघि सुतिसकेँ। घरमा चाहिँ म एक्लै छु। अहिले भर्खर धन्दाहरू गरिसकेर हात खुट्टा धोएर चाहिँ यहाँनिर म चाहिँ माम खाइनँ नि त आज, खाजा नै हामीले ढिलो खाएको थियौँ, त्यही भएर म चाहिँ यहाँनिर खाजा माम नखाने भनेर यहाँनिर रोटी रहेछ कि, त्यही भएर यहाँ रोटी सेकाएर खानु पऱ्यो भनेर ल यहाँ राखिदिन्छु है। खानु लागेको ल खा। सेलरोटी हेरौँ न। कस्तो दाँत पनि कुरेछ क्या अघि दिउँसो नास्पाती खाएर।
मिठो तर। ल साथीहरू, आजलाई चाहिँ भिडियो यति नै। अब चाहिँ सुत्नुपर्ने हुन्छ, यसो कामहरू छ मेरो थोरै थोरै। अनि त्यस पछाडि आउनेछु म अर्को भिडियोको साथ। तिनजेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु साथीहरू। Bye bye guys, thanks for watching.